एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, 3 वर्ष अघि नै राष्ट्रिय मान्यता पाएको नेपाल संवतको नयाँ वर्ष 1137 यस वर्ष पनि धुमधामसँग मनाइएको छ। नयाँ वर्षको खुसियाली साटासाट गर्ने क्रममा बाजा गाजा सहित सांस्कृतिक टोलीले राजधानीका विभिन्न भागको परिक्रमा गरेको छ। यसैगरी मुख्यतः नेवारहरूको प्राचीन बस्ती रहेका उपत्यकाभित्रका ललितपुर, भक्तपुर र किर्तिपुर लगायत उपत्यका बाहिरका अधिकांश नेवार बस्तीहरूमा पनि नववर्ष 1137 को स्वागतमा विभिन्न कार्यक्रमहरू भएका छन्। देशभरि नै हर्ष र उल्लासको वातावरणमा मनाइएको नेपाल संवतको विभिन्न पक्ष रोचक र प्रेरक रहेका छन्। यस पटकको नेपाल संवत कतिको ऐतिहासिक देखियो, कतिको मौलिक बन्यो र कतिको व्यावहारिक बन्दैछ भन्ने विषयमा चिरफार गर्छौं आजको अपरेसन बिग न्युजमा। आफ्नो देश, काल र समयलाई नाप्ने र चिनाउने तौर तरिका हो नेपाल संवत। विश्वमा अनेक प्रकारका संवत प्रचलनमा छन्। प्रचलित संवतमा कुनै व्यक्ति विशेषको नामबाट, कुनै धार्मिक सम्प्रदायको नामबाट, कुनै वंश वा जातिको नामबाट स्थापित भएका छन्। तर नेपाल संवत भने कुनै व्यक्ति, वंश, जाति वा धार्मिक सम्प्रदायको नामबाट नभई समग्र देशकै नामबाट स्थापना भएको हो। नेपालको यो मौलिक संवतको नेपथ्यमा दासता र ऋणबाट मुक्तिको सङ्घर्ष गाथा पनि लुकेको छ।
नेपालमा इस्वी सम्वत 869 अक्टोबर 20 यानि विक्रम सम्वत 936बाट नेपाल सम्वत प्रचलनमा आएको हो। नेपाल सम्वत विक्रम सम्वत भन्दा 936 वर्षपछि र इस्वी सम्वत भन्दा 869 वर्ष 10 महिना 15 दिनपछि सुरु भएको हो। शक सम्वत, मानदेव सम्वत र विक्रम सम्वतको प्रचलन भइरहेकै बेला नेपाल सम्वत स्थापना गरिएको हो। नेपाल सम्वत कसले र कसरी प्रचलन गरायो भन्ने बारे मत मतान्तर छ। तर विभिन्न ठाउँमा पाइएका शिलालेखका आधारमा राष्ट्रिय विभूति शंखाधर साखुवालाई नेपाल सम्वतका प्रवर्तक मानिएको छ। भाषा वंशावली, राजभोगमाला वंशावली र संस्कृत वंशावलीको कथन अनुसार नेपाल सम्वत स्थापनाका कथा र किंवदन्ती प्रचलित छन्। प्रचलित किंवदन्ती अनुसार भक्तपुरमा राजा आनन्द मल्ल र कान्तिपुरमा उनका दाजु जयदेव मल्लको शासनकालमा भचाखुसी र विष्णुमती नदीको दोभान लखु तीर्थबाट झिकिएको बालुवा सुनमा परिणत भएको र त्यसैको आधारमा व्यापारी शंखधर साख्वाले कान्तिपुर र भक्तपुरका जनताको ऋण तिरिदिए। यसरी नयाँ युगको सुरुवात गर्दै साख्वाले नेपाल सम्बत स्थापना गराए। यस्ता किंवदन्ती एकातिर छन् भने पशुपतिमा पाइएको अभिलेखका आधारमा नयाँ युगको सुरुवात भएको दावी अध्येताहरूले गरेका छन्। शंखधर साख्वाले दासत्व मुक्तिपछि नयाँ युगको प्रारम्भका रूपमा नेपाल सम्बत थालनी गरेका थिए। प्राध्यापक मणिकलाल श्रेष्ठले नेपाल सम्बत ऐतिहासिक र छुट्टै पहिचान भएको सम्बत भएको बताउँछन्। शंखधर साख्वालाई स्वीकार गर्न नमान्ने अतिवादी सोचका कारण इतिहास नामेट पार्ने प्रयास भएको भन्दै श्रेष्ठले दुःख व्यक्त गरे।
कि शक सम्वत नेपाल इन्डिया यो सब एरियामा चलेको बेला भारतमा शक सम्वत चैत्रादि, तर नेपालमा त्यही शक सम्वत मानेर पनि आजको दिनदेखि सम्वत चेन्ज गर्ने गरेको थियो। त्यसपछि आएका यो लिच्छवीहरू कालमा प्रयोग भएको सम्वत पनि यही दिनमा र महापूजा पनि हामी यही दिनमा गर्छौँ र यही दिनमा गएर पछि नेपाल सम्वत लियो। त्यसैले अब यो अनुसन्धानको विषय हो, यो दिनको ठुलै महत्त्व होला। यो दिनलाई छानेर शंखधरले पनि नेपाल सम्वत चलायो, तर यो तथ्यलाई बिगार्न खोज्ने, शंखधरलाई मान्न नचाहने एक तत्त्वले, एकजना नेपालका प्रतिष्ठित इतिहासकारले पहिले त लेख्यो शंखधर भन्ने व्यक्ति नै छैन।
यति महत्त्वपूर्ण ऐतिहासिक काम गरे बापत साख्वाले राजाको स्वीकृतिमा पशुपतिको दक्षिणतिर आफ्नो शालिग राख्न लगाएका थिए। साख्वाको शालिग पशुपतिको दक्षिणतर्फ अहिले पनि छ। यसरी नेपाल राष्ट्रकै नामबाट नेपाल सम्बतको सुरु भएको देखिन्छ। सखर व्यापारी शंखधर साख्वाले जनताको ऋण मोचन गर्दै दासत्व समेत अन्त्य गरेर नेपालमा नयाँ युग थालनी गरेका थिए। उनले आफ्नो नाम वा आफ्नो जातिको नामबाट होइन, आफ्नो देशकै नामबाट सम्बत स्थापना गरेकाले यो नेपालको मौलिक सम्बत हो। नेपाल सम्बतलाई नेवार सम्बत मात्रै भन्नेहरू पनि नभएका होइन। यसलाई नेवार समुदायको एउटा जातिको एउटा समुदाय विशेषको सम्बत मात्रै ठान्नेहरूको कमी छैन। तर इतिहास हेर्दा नेपाल सम्बत थालिएको बेला नेवार जातको अस्तित्व समेत नभएको देखिन्छ। काठमाडौँ उपत्यकामा मल्ल शासनको अन्त्यसँगै शाह वंशको शासनकालमा नेपाल सम्बतलाई केही ओझेलमा पार्न थालिएको इतिहास छ। हुन त केही हदसम्म सरकारी काममा नेपाल सम्बतको प्रयोग गर्न बन्दै गरिएको भने थिएन, तर राणा शासनको जगजगी चल्न थालेपछि सन् 1903मा प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्बतको प्रयोग बन्द गरी विक्रम सम्बत थोपरेका थिए। हुन त पहिलेदेखि विभिन्न शिलालेख, ताम्रपत्र तथा ग्रन्थमा पनि नेपाल सम्बतको प्रयोग हुँदै आएको छ। यो सम्बत काठमाडौँ उपत्यका र तत्कालीन नेपाल मण्डलभित्र मात्र सीमित थिएन, अन्तर्राष्ट्रिय तहमा पनि फैलिएको थियो। चीनका मिङवंशी सम्राट ताई मिङले बनेपाका शासक शक्तिराम सिंहलाई पठाएको पत्रमा नेपाल सम्बत 535 असार शुक्ल दशमी उल्लेख गरिएको छ। उत्तरतिर मात्रै होइन, दक्षिणतर्फका देशले पनि नेपाल सम्बत प्रयोग गरेको अभिलेख छ। नेपाल सम्बत चन्द्रमासको तिथि अनुसार कार्तिक शुक्ल पक्ष प्रतिपदाको दिन नयाँ वर्ष सुरु हुने दिन हो। नेपाल सम्बत प्रारम्भ भएकै दिन नेवार समुदायले महापूजा पनि गर्ने चलन पहिलेदेखि चल्दै आएको छ। महापूजाको दिन आफ्ना शरीरलाई मण्डप बनाएर दीप प्रज्वलित गरी आफै पूजा गरिन्छ। धेरैजसो मानिसलाई महापूजा र नयाँ वर्ष जोडिएको जस्तो लाग्न सक्छ, तर तिनको आफ्नै महत्त्व छ।
नेपाल सम्बतका संस्थापक शंखधर साख्वालाई 2056 मङ्सिर 23 गते राष्ट्रिय विभूति घोषणा गरिएको हो। गणतान्त्रिक नेपालको पहिलो सरकारले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिएको थियो। पुष्पकमल दाहाल नेतृत्वको सरकारले 8 वर्ष अघि गरेको घोषणा व्यवहारमा लागू हुन सकेको छैन। नेपाल सम्बत छायामा पर्नुका कारण देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS।
ABC News Nepal. Download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी छायामा परेको नेपाल संवतका विषयमा केन्द्रित छौँ। सायद हामी धेरै नेपाली परम्परावादी छौँ। परम्परा, संस्कृति र संस्कारमाथि प्रश्न नगर्ने त हाम्रो प्रवृत्ति बनिसकेको छ। हामी मध्ये धेरैलाई थाहा छैन हामीले सरकारी कामकाजमा प्रयोग गर्दै आएको संवत नेपालको हुँदै होइन भन्ने। अहिले भारतमा पर्ने मालवी राज्यको संवत हामीले प्रयोग गरिरहेका छौँ, तर हामीलाई लाग्छ यो नेपालकै मौलिक संवत हो। तर हामीलाई थाहा छैन नेपाल संवत मौलिक हो वा होइन। जसलाई नेपाल संवत मौलिक हो भन्ने थाहा छ उनीहरू पनि नेपाल संवत आफ्नो ठान्दैनन्।
केही मानिसहरूलाई लाग्छ नेपाल संवत त एउटा समुदायको संवत हो। उनीहरूलाई लाग्छ नेपाल संवत नेवार जाति र समुदायको मात्रै संवत हो। एउटा जाति र समुदायको संवत कहाँ नेपाल देशको संवत हुन सक्छ? उनीहरूको अव्यक्त मानसिकताले देखाएको छ। भारतको एक राज्यका राजा विक्रमादित्यले स्थापना गरेको संवतमै अपनत्व छ। नेपालकै एक नागरिकले दासत्वबाट मुक्तिको अभियान चलाएर बनाएको नेपाल संवतप्रति अपनत्व जनाउन हामी मध्ये धेरैलाई गाह्रो भएको छ। किनभने हामीलाई लागेको छ नेवारहरूको संवतलाई राष्ट्रिय संवतका रूपमा लागू गरियो भने आफ्नो हैसियत गुम्ने हो कि? यही डरकै कारण पनि हामीले विदेशको संवतलाई च्यापिरहेका छौँ। विदेशको भन्दैमा सबै नराम्रो हुन्छ, तिनलाई त्याग्नै पर्छ भन्ने केही छैन। तर आफ्नै मौलिक संवत हुँदाहुँदै भारतको कुनै राज्यका राजाको संवत कति समयसम्म बोकिराख्ने? नेपाल संवतले राष्ट्रिय संवतको मान्यता पाए पनि नेपालमा भने लगभग 100 वर्षदेखि भारतको मालवी राज्यबाट आयातित विक्रम संवत प्रयोग भइरहेको छ। नेपालको आफ्नो मौलिक संवतलाई राष्ट्रिय संवत बनाउन नेवार समुदाय नै बढी सडकमा उत्रिनुले पनि कतिपय अवस्थामा नेपाल संवत नेवारकै मात्र हो कि भन्ने आभास गराएको जस्तो देखिन्छ। नेपाल संवतको सुरुवात राजा राघव देवको पालामा भएको थियो। उनी नेवार राजा थिएनन्, उनी ठकुरी समुदायका राजा थिए।
तर जनता चाहिँ एकदमै ऋणमा डुबेको अवस्थामा शङ्खधर साखुवाले राजालाई एउटा चाहिँ नि उहाँले सुनाउनु भयो राजालाई, यसरी चाहिँ एउटा बालुवा ल्याउने किसानले बालुवा ल्याएको थियो, त्यो सुनमा परिणत भयो। त्यो चाहिँ म चाहिँ नि आम चाहिँ नि जनताले ऋणबाट मुक्त गर्न चाहन्छु। अब बालुवाबाट आएको सुन त के हो भने राज्यको नै हो होइन, उसले आफ्नै सम्पत्ति प्रयोग गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यो राजा ज्यादै निरङ्कुश भएको कारणले चाहिँ उसले चाहिँ राजा राज्यको नै सम्पत्ति हो यो, जनताले बाँड्नुपर्छ भन्ने हिसाबमा यसरी खोलाबाट आएको बालु जम्मा गरेर भोलि 4 दिनपछि सुनमा परिणत भयो र त्यो चाहिँ सुन चाहिँ म सबै जनता ऋणबाट मुक्त गर्न चाहन्छु। राजाले त्यसलाई चाहिँ सर्वस्वीकृत मान्यता ल त्यो अगाडि बढे पनि हुन्छ भनेपछि अनि त्यसबाट उहाँले सबैजना ऋणमा मुक्त भएर अनि उहाँले त्यहीबाट चाहिँ नि नेपाल सम्बन्धको चाहिँ प्रारम्भ गरेको इतिहासमा त्यस्तो कथन छ।
यसका अतिरिक्त नेपाल संवतका प्रवर्तक शङ्खधर साखुवाले आफै पनि नेवार हुन् कि होइनन् भन्ने विषयमा अहिलेसम्म पनि यकिन साथ भन्न सकिएको छैन। त्यसैले नेपाल संवत नेवारको मात्र संवत नभएको पुष्टि हुन्छ। यद्यपि नेवार समुदायले बढी संस्कृति नेपाल संवतकै अनुसार मनाएकाले पनि यो संवत नेवारको मात्रै संवत जस्तो देखिएको हो।
पहिलो पटक बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि 4वटा च्यानलबाट समाचार सम्प्रेषण गरे, नेपाली, अङ्ग्रेजी, हिन्दी र नेपाल भाषाबाट। र त्यसपछि 17 सालमा त्यो कार्यक्रम फेरि राजा महेन्द्रबाट त्यो खोसियो 17 सालमा। र त्यो भाषिक आन्दोलन र नेपाल सम्बन्धको आन्दोलन चाहिँ नै सँगसँगै चल्न थाल्यो। नेपाल सम्बन्ध राष्ट्र सम्बन्ध मान्यता दिनैपर्छ भन्ने नाराका साथ। तर त्यसको उत्थान, त्यो आन्दोलन उत्थान चाहिँ नेवार समुदायबाट भएको हो। किन काठमाडौँ प्रायः नेवारकै बाहुलता भएको हुनाले अब त्यो बेला आखिर त यहाँ अलिकति बाहिर घनजन भएको त 36 साल जन्म बढेको हो नि, त्योभन्दा अगाडि धेरै नेवारको बाहुलता थियो र राजधानी भएको हुँदा यहाँ केन्द्र शासन पनि भएको हुनाले राज्यसँग माग्ने काम चाहिँ नेवारले त्यो गरेको। वास्तवमा नेपाल सम्बन्ध नेवारको सम्बन्ध होइन, त्यो सबै जनताको सम्बन्ध हो। र त्यसैले पनि कृष्णप्रसाद भट्टराई चाहिँ नि प्राइम मिनिस्टर हुन साथै होइन त्यो मागलाई चाहिँ राज्यले सम्बोधन गर्यो र बहुदल पुनर्स्थापना पछि मात्रै शङ्खधर साख्वाले राष्ट्रिय विभूतिमा कृष्णप्रसाद भट्टराईकै प्रान्तमा उहाँकैबाट त्यो घोषणा भयो। र गणतन्त्र पश्चात प्रधानमन्त्री कमरेड प्रचण्ड पुष्पकमल दाहाल कमरेडबाट चाहिँ यसलाई राष्ट्रिय संवतको मान्यता दिएको हो।
नेपाल संवत नेपालकै नामबाट हुनाले पनि यो सबै नेपालीको मौलिक संवत हो र स्वीकार गरिनुपर्छ। केही इतिहासकारको अध्ययन अनुसार नेपाल संवत नेपालका विभिन्न ठाउँमा नेवार समुदायले मात्रै होइन, गुरुङ तथा मगर समुदायले पनि प्रयोग गरेको पाइएको छ। नेपालमा नेपाल संवत सुरु भएदेखि 888 वर्षसम्म राष्ट्रिय संवतकै रूपमा प्रयोग भए पनि पछि यसलाई हटाएर विक्रम संवतलाई चलाइएको हो। लामो समय राष्ट्रिय संवतकै रूपमा रहेको नेपाल संवतलाई सरकारी दमनकै कारण राज्यबाट बहिष्कृत गरिएको थियो। जनस्तरमा प्रयोग हुँदै आएको नेपाल संवत विक्रम संवत 1960 सम्म गोरखापत्रमा पनि राष्ट्रिय संवतकै रूपमा प्रयोग भएको थियो। नेपाल संवतलाई अन्तर्राष्ट्रिय प्रचलनमा तथा नोटमा समेत पनि प्रचलनमा ल्याउनु पर्ने जिकिर गरेका छन्। नेपाल संवतमा 12वटा औँसीको एक वर्ष मापन गरिएको हुन्छ। एउटा औँसीबाट अर्को औँसीसम्मको मापनलाई एक महिना मानिएको हुन्छ। प्राध्यापक श्रेष्ठका अनुसार नेपाल संवतमा 354 दिनको एक वर्ष पर्छ। विक्रम संवत सौर्य मासको आधारमा र नेपाल संवत चन्द्रमासका आधारमा गणना गरिन्छ। नेपालमा प्रायजसो सांस्कृतिक परम्परा नेपाल संवतकै आधारमा मनाइने गरिन्छ। त्यसैले नेपाल संवत लागू गर्न कुनै अप्ठ्यारो नहुनुपर्ने हो। नेपालकै मौलिक संवतलाई सरकारले राष्ट्रिय संवतको रूपमा घोषणा स्वीकार गरिसकेपछि सरकारी कामकाजमा लागू गर्ने दायित्व सरकारकै हो।
अब नेपाल संवत र यसका संस्थापक शङ्खधर साख्वाबारे थप अनुसन्धान गर्न जरुरी भइसकेको छ। त्यस्तै जन जनमा नेपाल संवतको महत्व र राष्ट्रियतासँग जोडिएको अर्थबारे प्रचार प्रसार गराउन जरुरी पनि भएको छ। अन्यथा नेपाल संवतलाई एक समुदायको संवतको रूपमा व्याख्या गर्ने सम्भावना देखिन्छ र सरकारी क्यालेन्डरमा राख्ने निर्णयलाई पनि विवादास्पद बनाइँदैछ। होइन भने किन सरकारले गरेको निर्णय कार्यान्वयन गर्न सरकार नै आलटाल गरिरहेको छ त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
नेपालमा मनाइने विभिन्न चाडपर्व नेपाल संवतकै पात्रोको आधारमा तय गरिएको छ। यहाँ चाडपर्व सम्बन्धी सार्वजनिक बिदा पनि नेपाल संवतकै आधारमा दिइने गरिएको छ। तर सरकारी कार्यालयको कामकाजमा भने नेपाल संवतको प्रयोग गरिएको छैन। तीन ठूला दलका नेताहरू गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रधानमन्त्री हुँदा नेपाल संवत लागू गर्ने गराउने प्रतिबद्धता जनाएका थिए, जुन अहिलेसम्म पनि राजनैतिक प्रतिबद्धतामै सीमित रहेको छ। राजनैतिक दलका नेताहरूले नेपाल संवत नयाँ वर्षको उपलक्ष्यमा विभिन्न कार्यक्रम गर्दै शुभकामना आदान प्रदान गरे पनि नेपाल संवतको पक्षधर मानिने राजधानीका नेवार समुदायले भने धुमधामका साथ नेपाल संवत मनाएका छन्।
शङ्खधर साख्वाले प्रतिपादन गरेको नेपाल संवत सोमबारबाट 1137औं वर्षमा प्रवेश गरेको छ। नयाँ वर्ष 1137 को उपलक्ष्यमा देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। राजधानीको बसन्तपुरबाट विशेष र्याली निकालिएको छ।
नेपाल संवतका प्रवर्तक शंखधर साख्वाले राजा राघव देवको पालामा जनताको ऋण तिरी दासत्वबाट मुक्त गरी देशकै नामबाट नेपाल संवतको स्थापना गरेका थिए। त्यसैले साख्वालाई 2056 मङ्सिर 23 गते राष्ट्रिय विभूति घोषित गरिएको थियो। नेपाल संवतलाई पनि गणतन्त्र नेपालको पहिलो सरकारले राष्ट्रिय संवतका रूपमा घोषणा गरेको थियो, जति बेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। एक साधारण नेपालीले देशको नाममा स्थापना गरेको संवतले आफ्नै मौलिक पहिचान बोकेको छ। यस्तो मौलिक संवतलाई पनि करिब 100 वर्षदेखि सरकारी अड्डा अदालत र प्रशासनिक निकायमा प्रयोग गरिएको छैन। यिनै प्रधानमन्त्री प्रचण्डले आफ्नो पहिलो प्रधानमन्त्रीत्व कालमा गरेको घोषणालाई अहिले प्रयोगमा ल्याउन कठिन भएको लाचारी प्रकट गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वा राष्ट्रिय प्रतिष्ठान मध्यपुर ठिमीद्वारा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल संवत सामाजिक न्याय, समानता र स्वाधीनताको प्रतीक भए पनि राष्ट्रिय संवतको रूपमा व्यवहारमा ल्याउन कठिनाई भएको बताए।
शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नु एउटा ऐतिहासिक काम हो, त्यो सम्पन्न भएको छ। तर नेपाल संवतलाई व्यवहारमा उतार्ने सन्दर्भमा भने अहिले पनि समस्याहरू छन्। मलाई पहिलो प्रधानमन्त्री कालमा नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गर्ने अवसर प्राप्त भयो। अहिले दोस्रो कार्यकाल यसलाई व्यवहारमा उतार्ने अवसरको रूपमा मैले लिएको छु र यस सन्दर्भमा मैले केही बुद्धिजीवीहरूसँग, केही इतिहासविदहरूसँग पनि छलफल सुरु गरेको छु।
यद्यपि प्रचण्डले शंखधर साख्वा र नेपाल संवत सम्बन्धमा विज्ञहरूसँग छलफल भइरहेको समेत बताएका छन्। नेपाल संवत 1137 को सुरुवात एवं शंखधर साख्वाको सम्झनामा आयोजित कार्यक्रममा उपस्थित एमाले उपाध्यक्ष भीम रावलले प्रतिष्ठानले उठाएको मागप्रति एमाले पूर्ण प्रतिबद्ध भएको बताए। उपाध्यक्ष रावलले कवितात्मक शैलीमा पहिचान, स्वामित्व र स्वाधीनता नरहे कसैको पहिचान पनि नरहने बताए।
लय र भाषा संस्कृति अनेक यही प्यारो भूमिमा नेपालका सन्तान नेपाली रहने धरतीकै जुनीमा मिलेर उठे नेपाली जुटे, मिलेर उठे नेपाली जुटे भविष्य सुन्दर, विश्वकै सामु नेपाल देश समृद्ध हुन्न र मौलिकता दिने स्वाभिमान हुने नेपाल सम्बत, मौलिकता दिने स्वाभिमान हुने नेपाल सम्बत, बुझाउन सबले गरिमा देशको सबैले अब त। छ एकै हाम्रो सर्वत्र, छ एकै हाम्रो सर्वत्र यहाँ नेपाली भावना, छ एकै हाम्रो सर्वत्र यहाँ नेपाली भावना, यो नौलो वर्ष उत्साह बढोस् भिन्तुना कामना।
नेकपा माओवादी क्रान्तिकारीका उपाध्यक्ष सीपी गजुरेलले हास्य कलाकार धुर्मुस र सुन्तली शंखधर साख्वाका सच्चा आदर्श पात्र भएको जिकिर गरे।
एउटा राम्रो यसलाई उदाहरणै भनौँ, सरकारको भूमिकामा यसले प्रश्न चिन्ह खडा गरिदिएको छ। आज भूकम्पको लागि राहत दिने काम त कसले गरिरहेछन् भने धुर्मुस र सुन्तलीले पो गरिरहेछन्। सरकारले भन्दा पनि धुर्मुस र सुन्तलीलाई हामीले आदर्श मान्नु पर्यो। शंखधर साख्वाका फलोवरहरू त उहाँहरू राम्रो हुनुहुँदो रहेछ। शंखधर साख्वाले आफ्नो व्यक्तिगत केही गर्नु भएन, उहाँले नेपाल राष्ट्रको लागि एउटा सम्मत सुरु गर्नुभयो।
नेपाल संवतलाई नेवारको संवत मात्रै मान्ने साम्प्रदायिक सोचाइका कारण पनि कार्यान्वयनमा समस्या भएको छ। नेपाल संवत सुरुवात हुँदा नेवार समुदायको अस्तित्व नै नभएको र अहिले अधिकांश नेपालीले तिथि मिति अनुसार नै विधि व्यवहार चलाइरहेको इतिहासविदहरू बताउँछन्। त्यही प्रयोगलाई कानुनी जामा पहिर्याए पुग्ने अवस्था छ। साँच्चै नै नेपाल संवत लागू गर्ने हो भने। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर आनन्द गुरुङ, काठमाडौँ।
दर्शकहरू, 8 वर्ष अघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले राष्ट्रिय मान्यता दिएको थियो नेपाल संवतलाई। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नेपालकै संवतले पहिलो पटक राष्ट्रिय मान्यता पाउनु ऐतिहासिक उपलब्धि थियो नेपालीहरूका लागि।
लगभग 3 दशकको सङ्घर्षपछि नेपाल संवतले राजकीय मान्यता पाउनु आफैमा गर्वको विषय थियो, तर त्यो मान्यता सरकारी कामकाजमा भने प्रयोगमा आउन सकेको छैन। अन्तरिम संविधानताकै प्रतिबद्धता जनाए पनि नयाँ संविधान जारी भएको एक वर्ष नाघिसक्दा समेत नेपाल संवतले सरकारी क्यालेन्डरमा स्थान नपाउनु लज्जाको विषय हो। संयोग भन्नुपर्छ, यसपटक प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नै हुनुहुन्छ। उहाँले नेपाल संवतलाई क्यालेन्डरमा दर्ज गराउन सक्नुहुन्छ या सक्नुहुन्न, यसैले दाहालको परीक्षा लिनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.